दिदीको आज बर्थडे थियो नि त, अनि चक्लेट चाहिँ हामीलाई ल्याइदिनु भयो, तर
कहाँ? यो यो
होइन उता। सो अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। हेलो, welcome छ सबैजनालाई मेरो न्यू भ्लगमा। It's me S Vishal. अहिले चाहिँ म भ्लग सुरु गर्दैछु दिदीहरूसँग है। अनि हिजो पनि भ्लग गरेको थिएँ, आज पनि भ्लग गर्दैछु। अनि सधैँ दिदीहरूसँग भेटिरहेको छु, किनभने दिदीहरू मात्रै छन् मेरो। अनि त्यही भएर दिदीहरूसँग भेटिरहेको छु। अनि आज चाहिँ हाम्रो दुइटा दिदीहरूलाई चाहिँ टक्क लिएर गइरहेको छु।
यति हल्लियो यो त लास्टै
अनि यो दिदीको चाहिँ बर्थडे, ह्याप्पी बर्थडे दिदी। फेरि स्टार्ट गरे हो कि यो नरिसाउनु, भ्लगमा हाल्ने हो कि यो।
Happy birthday. ल ल ल, thank you so much. ल भयो।
अनि हाम्रो चाहिँ एउटा भिडियोग्राफर दिदी चाहिँ यहाँ होइसिन्छ है। अनि मैले चाहिँ 11बाट भ्लग गरिरहेको छु, तर मलाई 11कै क्यामेरा दामी लाग्छ मेरो भन्दा नि। त्यही भएर अब चाहिँ हामी जान्छौँ उ त्यो माथि जङ्गलमा। आउनु, छिटो छिटो जाउँ। अझै चित्तै बुझेन त्यो दिदीलाई के भिडियो चित्तै बुझेन। अब त सुरु सुरु जाने है प्लिज। अहिले चाहिँ हामी यहाँ बाटोबाट आइरहेको थियौँ। यो दिदीहरूले चाहिँ यस्तो ढिलो गरेको
एउटा पागल, एउटा पागल भिडियो स्टार्ट गरिसक्यो हो।
कि के पनि गर्न पनि माने छैन, बाटोमा बसाए बसाइ गरे। अनि त्यो पछाडिको दिदी नि
टिकटक बनाउने गरे।
कति पनि टिकटक मात्रै बनाएको बनाइयो। अनि हामी पुग्ने कहाँ कहाँ हो है।
म त पुरै सिम्पल, मैले केही नै बनाएन नि त है, टिकटक सिकटक केही नै बनाएन, भिडियो नै बनाएन, मैले भिडियो बनाएन कि।
अहिलेसम्म नि केही नि बनाएन अरे, किन बनाउने हो र? अनि सरिता दिदीलाई चाहिँ मैले कहिले पनि भ्लगमा देखाएन, तर हामी खुदीमा सँगै अस्ति गएको थियौँ, अनि त्यहाँबाट चिनेको। अनि त्यसपछि चाहिँ हामी दुइटा सधैँ भेटिरहेको हुन्छौँ, सधैँ मतलब प्रायः भेटिरहेको हुन्छौँ, प्रायः भेट्छौँ कि भेट्दैनौँ
सधैँ त कहिले भेट्यो, त्यस अस्ति नै एकचोटि भेटेको थिएँ, त्यति हो।
हामी चाहिँ प्रायः, मतलब सबैभन्दा क्लोज छौँ नि त हामी। अरू अरू त्यो यसिदिएको सर्भरमा हामी दुइटा चाहिँ कन्ट्र्याक्टमा भएको चाहिँ हामी मात्रै हो कि,
एउटा साथी दियो जेनिसा, जेनिसा कहाँ पुगिसक्यो?
नत्र जेन्सा अस्ति आएको थियौँ नि, मैले चाहिँ ठ्याक्कै देखेको थिएँ कि जेन्सालाई। अनि अब चाहिँ हामी उति माथि जङ्गलमा जान्छौँ। हाम्रो दिदीको आज बर्थडे थियो नि त, अनि चक्लेट चाहिँ हामीलाई ल्याइदिनु भयो, तर खासमा खाना चाहिँ आफूले खानुभयो कि।
मलाई झन् नदिनु।
उता उता दिइहाल्नु न पहिला। मेरो त खास त घाँटी दुखेको थियो। कस्तो के हो त नि यो चक्लेट नै यस्तै हुन्छ, के भएको त नि यस्तो?
भइसक्यो हो कि घामले,
हेर्नु न चक्लेट कस्तो भइसक्यो।
गर्मीले बिग्रिसक्यो हो।
दिदीलाई चाहिँ है मसँग बस्दा बस्दै बोर लागिसक्यो अरे क्या, बस्नु।
हामी दिदी आन्टी भइसक्यो नि।
हेर्नु न यो दिदी र मेरो मामीको मम्मीको एज एउटै होला क्या। मेरै मात्रै हो र झगडा भयो त के भयो र,
आउनु न दिदी,
आउँदिनँ है म।
तानेर लिएर।
ब्लर जस्तै ल्याउने हामी
यो भाइले त मलाई पछि सिकार नदिने रहेछ नि त यार।
यस्तो यस्तो
कहाँ? यो यो यो
होइन, उता बटन जस्तै छ कि, त्यो त फोटो हो नि। अहिले चाहिँ म दिदीहरूसँग आएको, तर यस्तो झ्याउ लाग्दो गरे नि यो दिदीहरूले मलाई, हिँडाएको हिँडै गरे कि यति टाढासम्म हिँडिसक्यो, अझै उनीहरू चाहिँ बाटबाटै खिच्दै हिँडेन है। अनि म चाहिँ यस्तो उस भएर बस्नु पऱ्यो, झ्याउै लागिसक्यो। अब चाहिँ त्यहाँनिर खिच्न जाने भन्नुभयो, अनि त्यहाँबाट हिँडिरहन्। अनि म चाहिँ यहाँबाट सुई सुई। यो दिदी त झन् यति धेरै बनाउनुहुन्छ, यति धेरै बनाउनुहुन्छ, तपाईँलाई वाक्क लाग्दैन बनाउँदा बनाउँदै?
कहिले हौ? कहाँबाट आएछ नि किन भएको?
तपाईँको टिकटक आइडी भनिदिनु त, भनिदिनु न टिकटक आइडी के छ। हेर्नु है, कपिराइट लाग्छ गीत नबनाउनु।
ओ भाइ, मलाई भ्लगमा नदेखाऊ है, भ्लगमा नदेखाऊ है मलाई।
के अरे ब्लगमा पुरै तपाईँ देखियो। अनि यो दिदीले चाहिँ कस्तो कपिराइट साउन्ड मात्रै बजाइदिनु भयो कि, हेर मैले ब्लग पनि राम्रोसँग गर्नु भएन। एकछिन नबजाउनु न, एकछिन कपिराइट लाग्छ कि। हेर्नु मलाई देखेँ। हाम्रो चाहिँ यहाँ फोटोसुट चलेको लगभग 1 घन्टा भइसक्यो, अझ नि सके छैन। फोटोग्राफर चेन्ज भएको भइ छ, तर फोटोसुटै सके छैन। अनि ब्लग पनि खिच्नै पाएन मैले त, अनि लाइट पनि परिरहेन, त्यही भएर ब्लग पनि खिचेको छैन। आजको दिन नै यसरी नै लन्ठेर नै बित्छ। अनि सरिता दिदीसँग नभेटेको धेरै भएको थियो, मैले कति टाइमबाट भेट्छु भेट्छु भनिरहेको थिएँ। अनि आज चाहिँ सरिता दिदीले नि ल आउनु त भनेर आज चाहिँ भेट्न आएको थिएँ म, तर फोटो खिच्नको लागि बोलाएर रहेछन् कि मलाई। लास्टमा त रिजन मैले थाहा पाएँ है, मैले थम्बनेल पनि खिच्न पाएन हामी सँगै भने, तर उनीहरूले चाहिँ फोटो खिचाइ खिचै गरेन। म त एडिट नै नगरिदिन्छु फोटो।
खोलाबाट हो तपाईँले खिचेको?
फाइनल्ली हाम्रो फोटोसुट भ्याइसक्यो, अब चाहिँ हामी फर्किन्छौँ।
घरतिर, किनभने फोटोसुट भ्याइसक्यो बल्ल बल्ल। अनि अब म बिस्तारै घर फर्किन्छु। घरमा गएर अलिअलि कामहरू छ, त्यो कामहरू भ्याउनु छ। अनि दिदीहरू त्यहाँबाट गइरहन्, एकजना एकजना त्यहाँ माथि धेरै फोटो खिच्न पाइएन भनेर रिसाएर गइरहन्। खानु जानु, त्यहाँ फेरि मान्छे मान्छे रहेछ। अहिले चाहिँ हामी यहाँ दिदीहरूले लाग्यो खाजा खान लाग्यो। खाजा चाहिँ के हो भने चाउचाउ। दिदी आज कति खुसी नै हुनु भएन, किन खुसी नहुनु भयो भन्नु त, भन्नु न किन खुसी नहुनु भयो? हाम्रो बर्थडे गर्दा खुसी नै हुनु भएन। अनि यता दिदी हुनुभयो, अनि दिदी चाहिँ अब खासै खुसी त लागेन, तर खुसी भयो जस्तो देखाउनु भयो, खुसी चाहिँ लागेन दिदीलाई नि, हो कि होइन? अनि मलाई चाहिँ यस्तो झ्याउ लाग्यो, सबैभन्दा झ्याउ त मलाई लागेको छ। तर नि अब दिदीले खाजा खानुहुन्छ, म चाहिँ हेरेर बस्छु है। ओके,
किन हेरेर बस्नु?
अहिले चाहिँ हामी फोटोसुट गरेर फर्किसक्यौँ।
त्यो उसमा जाने बेलामा के पिकनिक जाने बेलामा त्यहाँ के भन्छ अरे, एमबी तानेर बनाएर हाल्थ्यो न।
कहिले?
कहिले
अहिले त कहाँ जाने हो त नि?
कहिले जाने हो त?
भोलि हो
अहिले कहाँ जाने हो त?
Driving centre.
ए मैले पिकनिक भनेर सुने कि दिदी।
ए तपाईँले ड्राइभ पिकनिक भनेर सुने, ड्राइभिङ सेन्टर जाने हो। अनि हामी चाहिँ अब फर्किँदैछौँ है। अनि मैले भ्लग चाहिँ अझै केही पनि खिच्न पाइनँ, एउटा यति नै खिच्न पाइनँ यो दिदीले गर्दाखेरि। त्यो भ्लग खिच्न लाग्छु होइन, कपिराइट साउन्ड बजाइदिए बजाइदिए, अनि कहाँबाट गर्नु पाउनु त नि, अहिले पनि बजाइदिइराख्नु भयो कि।
कहिले?
अनि भ्लग पनि गर्न पाइनँ, भ्लग खासै इन्ट्रेस्टिङ नि भएन, किनभने अब दिदीहरूले हल्ला गराए गराइ फोटो खिचाए खिचेँ, अनि फोटो खिच्दै होइन त्यत्रो फोटो खिचिदियो। अनि त्यसपछि अब फोटो नै त्यो अपलोड के अरे दिनै मिलेन, मतलब सेन्ड गरिदिनै मिलेन कि सरिता दिदीको। अनि यस्तो निराश भएर बस्नुभयो। अनि भरे अब मेरो म बाहिर बाहिर हुन्छु नि त एकछिन, अनि भरे आएर अनि सबै कुरा भरे आएर तपाईँलाई वाट्सएपमा पठाइदिन्छु भन्दाखेरि पनि हुँदैन रे, रिसाएर ठुस्स गरेर म 6 बजीसम्म पठाइदिन्छु। अनि अब चाहिँ जाने हो। दिदी चाहिँ कस्तो केटकेटी छ, अलिक के के गरेर बस्यो के के।
विशालको टाउकोमा हान्ने यसरी
अनि मलाई दाइ लिन आउनुभयो होला सायद बाटोसम्म।
यो छोडिदिउँ। विशाल हेर न, अर्काको मारिहाल्छ नि।
बो म त खान्न यो खानेकुरा है, यो खानेकुरा है।
कति मजाको पाकेको है यो, बच्चाहरूले टिप्छ भनेर हो कि यसरी गरे।
अँ के
कति मजा पाकेको आँखा।
यिनीहरू को चिन्नुहुन्छ? को
किन भन्नु त, मलाई थाहा नै, मैले चिन्थेँ।
भन्नु न, मैले पनि चिन्दिनँ।
मसँग चाहिँ टिकटकमा चाहिँ फ्रेन्ड चाहिँ छैन है।
हेर्नु यस्तो छ भ्यू। त्यो दिदी पछाडि पछाडि अझै कपिराइट साउन्ड त बजाउँदै बजाउनु भएन नि दिदीले त। अब चाहिँ म घर जान्छु, दाइ लिन आउनुभयो, टाइम पनि धेरै बितिसक्यो। दिदी कस्तो लाग्यो आज?
झ्याउ लाग्यो।
किन
फोटो मात्रै खिच्न मात्रै भयो। फोटो नि जम्मा चारवटा मात्रै राम्रो भयो।
कतिवटा अरे?
चारवटा, 100वटामा चारवटा राम्रो।
चारवटा मात्रै राम्रो। हा मैले त खिचेँ होइन, आफैले खिच्नुभयो क्या अरे।
अँ तर मैले सेल्फी हानेको मात्रै खिचेको।
अबदेखि चाहिँ दिदी देखेर म आँटेँ, किनभने त्यत्रो फोटो खिच्दैसम्म चारवटा फोटो मन पऱ्यो अरे।
चारवटा फोटो अझ भिडियो त हेर्दा नि फोटो नि पुलमा दुईवटा मात्रै बसेको मात्रै हो राम्रो। मान्छे राम्रो छ त्यसो अलिअलि फेरि।
सो अहिले चाहिँ नेक्स्ट डे भइसक्यो अनि म चाहिँ अहिले भ्लग एडिट गर्दै थिएँ, एन्डिङ नै नखिचेर रहेछु। अनि हिजो चाहिँ म दिदीहरूसँग एकछिन बाहिर फोटोसुट गर्न गएको थिएँ नि त, अनि त्यही भएर अनि अलिक लामो नै भ्लग बन्छ भनेर मैले भ्लग खिचिरहेको थिएँ, तर सोचे जस्तो भ्लग नै खिच्न पाइएन। त्यही पनि ठिकै छ, अब सानोतिनो क्लिपहरू पनि खिचिसकेको छु मैले, अब त्यसलाई नै अपलोड गर्ने हो मैले। अनि बिहान म भ्लग हालेको बिर्सनै गएन, त्यही भएर अब चाहिँ म बेलुका नै हाल्छु भ्लग, सकेसम्म मिलाएर बेलुका नै हाल्नु पर्ने जस्तो स्थिति देखियो। त्यही नै यो च्यानलको रिच लास्टै नै डाउन भइरह, कसरी बढाउने I have no idea. कसैसँग आइडिया छ भने चाहिँ प्लिज आइडिया दिनु होला। अब चाहिँ भ्लग एडिट गरिरहेको थिएँ मैले है, अनि त्यही नै हो भ्लग एन्डिङ गर्न लाग्यो। अनि सरिता दिदीसँग कसरी भेटियो भन्दाखेरि चाहिँ लगभग 2-3 वर्ष अगाडि हामी यसी दिँदाखेरि हाम्रो जेन्सा छ्यामाको साथी हो कि सरिता दिदी चाहिँ हामी, अनि यसी दिँदाखेरि हामी सँगै बसेर यसी दिएको थियौँ। अनि त्यहाँदेखि चिनेको, अनि त्यसपछि चाहिँ हामी खतरै क्लोज भयौँ कि, अनि त्यसपछि हामीले चिन्यौँ। अनि अहिले सरिता दिदी पनि यहीँ हुनुभयो, अनि त्यसपछि हामी अभियसली भेटिनै भयौँ।
अनि एज अ कस्तो राम्रो मान्छे सरिता दिदी, एकदमै सपोर्टिभ है, अनि एकदमै माया गर्ने, अनि सबै कुराहरूमा कस्तो मोटिभेट दिने दिदी नि यो सरिता दिदी चाहिँ। अनि त्यही भएर एकदमै त्यो बेलाबाट नै एकदमै राम्रो कनेक्सन भयो। एकदमै चकचके म है, म त्यति बेला झनै फुच्चे थिएँ, एकदमै चकचके, दिदीसँग लास्टै चकचक गर्ने चल्ने खालको थिएँ कि म। अनि दिदी र म लास्टै नै चल्थ्यौँ कि। अनि त्यो बेलाबाट हाम्रो यति क्लोज भयो नि। अनि त्यही भएर अनि एकदमै राम्रो लाग्छ दिदी है, एकदमै केयरिङ, एकदमै सपोर्टिभ हुनुहुन्छ। सो thank you दिदी, हिजो भेट्ने अवसर मिल्यो। कति हुन त अस्ति नै कहिले एकचोटि कुनै बेमा भेटेको थियो नि, बाटोतिर भेटिरहेको हुन्थ्यो, तर यसरी पर्सनल्ली चाहिँ हामी भेटेको थिएन क्या। अनि त्यही भएर अनि हिजो चाहिँ मैले नै मेसेज गरेको थिएँ अस्ति बेलुका, दिदी हामी भेटौँ न त भनेर। अनि दिदीले ल नि त ल आऊ नि त भेटौँ भन्नुभयो। अनि त्यसपछि अनि भेटियो। अनि अझै कतिजनालाई त भेट्नु नै बाँकी छ, मेरो काका मामा माइजूहरूलाई त राम्रोसँग भेट्न नै पाएको छैन। अलिअलि टाइम पनि त्यस्तै रस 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 भइरह नि त, अनि भेट्न नै पाएको छैन। So thank you for watching this video. Video जस्तो भए पनि माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। नेक्स्ट भिडियोमा म आउने नै छु। अहिलेको लागि चाहिँ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। So bye bye guys.